ओके, हेलो हेलो, नमस्ते, नमस्कार है सबै पूर्णलाई है, हेर्दै गर्नुहुनेलाई सबैजनालाई न्यानो अभिवादन। गाउँको सेलफी युट्युब च्यानलमा स्वागत है। भर्खर उठेर आएको देख्छ है, उठेर आएको होइन, काम गरिकन सकेर पानी पर्दैछ है। अब कस्तो आएको पानी हो भर्खर त, अब यस्तो छ वेदर आज हो। पानी परेको 2-4 दिन भयो, युट्युबमा अपडेट गरेको छुइनँ। छाता ओढेर कता भन्दा चाहिँ छाता ओढेर म मरौ जाँदैछु, भोलि काम हो। एकपल्ट न अस्ति एकचोटि गएँ होला म बेलुकी, गएको छैन बेलुकी मरौ, त्यही भएर आज एकपल्ट चाहिँ आज सेमी हो नि त, जानै पर्छ हो। ओ पल्टा मरौ जाने जाँदैन? म आइपुग्यो हाम्रो वान एन्ड ओन्ली गाउँको योन्जन सलुन। मरौ गएको म। के भयो निन्दा सरी छ आँखामा? काम कहाँ हुँदैछ अहिले? काम के गर्दैछ? बसी बसै। यही है, आज भोलि रङ्गु पनि जानुपर्ने हो, त्यही गर्दा कस्तो असुविधा। मरौ गएको म एकछिन, रङ्गु पनि अरुण दाजुको मरौ छ भोलि होइन, त्यहाँ पनि जानुपर्ने। त्यस केही अब मिलेको छैन, भोलि बजार पनि जानुपर्ने हो। अब कसरी हुन्छ मिलाउनु पर्ने भनेको आज नै बेलुका बेला जानु सोचेको थियो हो, पानी परेकोले गर्दा म जानु सकिनँ। यस्तो छ नि त, अलिकति दिल खोलिदियो। ल विशेष गरी यो ऱ्यान्डम भिडियो रहनेछ बेलुकासम्म। आजको डेली भ्लग, डेली लाइफ कसरी बिताउँछु है, त्यही हो। अलिकति हाम्रो गाउँमा त्यस्तो फिलहाल अहिले त्यो खालको इभेन्टहरू छैन है, जहाँ तपाईँहरूलाई देखाउन सक्ने खालको उयो होस् है। यहाँ हाम्रो कुमार पसल पुग्यो, यहाँबाट चाहिँ उकालो जान्छु म मरोघर। अन्त बेलुका चाहिँ आज ऱ्यान्डमली हामी अघि नै मैले दिउँसो गएर मोमो खाने भनेर अस्तिदेखि सम्झना गरेको थियो। ठिकै मिसेस पनि आइरहेछ, अब आमा खान्न हो, मासुको पनि त मोमो चाहिँ मासुकै मात्रै मिठो हुन्छ, सब्जीको चाहिँ मन पर्दैन मलाई, भएकै कुरो है। एकदमै I hate veg momo, मलाई मनै पर्दैन। मासु बिहानै ल्याएर किमा गरेर राखिरहेछ, त्यो बेलुकाको अलिकति है एउटा फ्यामिली बसेर आएको बेला रमाइलो पलहरू मोमो खाँदै है, सुख दुःख गफ गर्दै। यो अमितको घर, अमित आएको छ अहिले फिलहाल। अमित, ए मान्छे, ओ अमित मान्छे खोइ आपा छैन के हो? ओ अमित मान्छे खोइ आपा मरो गएको छ, कहाँनिर छ डेरा बनाउँदै? ए यताबाट गयो भने भेट्छ। ए ल त ल ल हुन्छ, thank you. हाम्रो मिस्त्री दाजुहरू, हजुर जाउँ न त, कहाँ पुगेर आउनुभयो?
कहाँबाट आएको भाइ?
कहाँनिर काम
कतै छ विकासकोमा।
विकास है? के बनाउँदैछ फेरि?
घर बनाएको बिल्डिङ।
बिल्डिङ? आम्मा मराले क्या कति तला? एक तला छोकी छ।
कहाँ हो, एकै तला हो कि तर फिनिसिङ हो नि त।
ए हो, पानी त गएछ त पुरै यहाँ त।
हाम्रो पानी यस्तो लाग्छ यो पानी। यो हाम्रो पानी होइन हो, हाम्रो त यो
कन्फर्म। पहिला त नाला हुन्थ्यो पाइपको, अहिले त हरियो हरियो, बगानले दिँदैन पाइप हो।
आइहाल्छ।
ल हुन्छ सबैजनालाई, मरौको भिडियो बनाउनु मिल्दैन हो, ऱ्यान्डम हेर्दै गर्नुहोस् भिडियो।
हेर्नु पऱ्यो कहाँ बनाउँदैछ
पछाडि आउनु हुँदैछ विनोद दा। के के र यो त जाजी हो कि
जाजी केरा हो भाइ, हो भर्खर पसाएको रहेछ।
हो? यो नेवारा चाहिँ को कोले खाएको हौ? पहिला खायो तपाईँहरूले?
अबै बस खाने भाइ।
प्राइमेरी पढ्दा
ट्याङ्सर हुँदाखेरि
पाकेछ नि यो नेवारा त यहाँ।
कति गुलियो
मिठो त मिठो हुन्छ नि है स्वाद।
छिटो हुन्छ, भोलि केलाहरूले ढिलो हुन्छ नि, छिटो।
भट्टाभट काम हुँदैछ। ओ पर यता नि पकाउने काम।
एउटा प्लास्टिकमा 10 जना जस्तो केटाहरू। ओ मुनि मुनि बिरुवा देखाउँ भनेर मात्रै मरुबाट आएँ म अघि। यी हाम्रोमा पनि यो मेवा हुँदैछ। आम्मा कति साल बाद यहाँनिर पहिला नि यही बोट थियो, कहिले फलेन, कहिल्यै फलेन। अब यो साल पनि यो काट्नु पर्ला जस्तो छ। कि यो चिचिला लागेको हो होइन होला कि हो कि होइन, कमेन्ट गरेर भनिदिनुहोस् ल। यसले चाहिँ किन नफुलेको पहिला पहिला हो, यसले चाहिँ योपालि भुनेछ। योपालि चाहिँ खानु पाउने रहेछ हामीले मेवा अर्ग्यानिक घरकै। यहाँ सिमी पनि छ उहाँ, अस्ति पनि टिपेको हामीले त्यो सिमी। ल यस्तो निस्क्यो भित्ताबाट। ल आइपुगेँ घर। दिन त मजाको भइहाल्छ।
यसलाई त पर गर्दो रहेछ।
डल्ला ठुल्ठुलो भएन नि, ठिकै हो ठिकै हो है।
दबाई भनेको यस्तो हुनुपर्छ नि त, पर
के त भयो खोकेर खोकेर त फेरि तुलसी बासको, तुलसी बासको प्लस अरे तुलसी भनेपछि सुन्दाखेरि पिरिर गर्ने, सुन्नु नि सुन्दा पर
यहाँ हेर्नु, यहाँ
नि अदुवाको रहेछ त, बाहिर आउँदैछ।
खाइ हेर त कस्तो मजा आउँछ त पराउनु।
बाँडी बाँडी
खाएन जाति त हुन्छ, खोक्छ।
खानु हुँदैन नि आधी घन्टा जस्तो कफ सिरपहरू नै खाएपछि।
खानु हुँदैन रे,
एकछिनै डन्डै बोक्ने नि।
दुई बिरको खानु हुँदैन।
खानेकुरा मात्रै होइन, दबाई पनि बाँडेर खानुपर्छ।
खाने नि
ल खान्छ
दुई बिरको खानु हुँदैन। मैले दुई बिरको खाएँ, कति खाएँ? के छ त?
अहिले अहिले बिर्छ त। यस्तो छ। चामल कसले घोप्टाएको त्यहाँ भुइँभरि?
कहाँ
मैले सबै उठाएँ
कहाँ पोखाएछ?
भुइँमा,
आफै घोप्ट्याएर बिहान कसले फ्यास्रा फ्यास्रा कसले झार्नु?
अँ त्यति बेलै झऱ्यो।
सबै मलाई लाउँछ ब्लेम चाहिँ क्या।
दुई दुई बिरको खानु भन्दा चाहिँ मैले बिर्सेँ है कति बिरको
ल बनिँदैछ यहाँ सामान आजको एकदम खतरा खतरा। तर म चाहिँ मेरो मेन काम चाहिँ किमा बनाउने हो, त्यो नि जुसी।
बेलुका सुत्ने बेलामा खाएको, सुत्नु भन्दै थियो।
अस्ति जस्तो चाहिँ होइन है,
यस्तो त ल्याइराख्नु काम लाग्छ हौ जाति भयो भने त।
डल्लो बनाएर
कोही डल्लो कोही लान्चो मर्जी। यो त आमाको हो नि त भेज।
दामी भइसक्यो। खाइदिएको अन्त दामी भइसक्यो त एकदम बबाल।
कस्तो हो? ल बेलिदिनुहोस् त, पातलो बेलिदिनु है ल, मैले जस्तै।
ल बेलिहाल्छु म। ल सकिहालेँ अब लास्ट एक सेट आमाले छुट्याइरह्यो नि त हामीले है। साका डाबा
बिमारी देख्दै होला है आज।
को एक्साइटेड न एक्साइटेड देखिरहेछ
अँ रिस नउठाउनु है।
मोमो खानको लागि। लु अर्को यहाँ पाक्दैछ हाम्रो आइटम। यो चिकनको हो, यो चाहिँ भेज हो। आमाको सागा डाबा एकदम पूजाले गर्दा है सबै कुरा बारेको छ, लसुन अदुवा एक महिना मासु त भयो भयो है। हामी चाहिँ खाने, हामी चाहिँ मांसाहारी। ओके ल अब चाहिँ मोमो हाल्ने हो यहाँनिर हो, भर्खर हालेको नि त। अर्को सेट नन भेज तिनजना दुईजना लाएँ, बिहानसम्म पुग्छ यो अब एकदम रेडी। यो चाहिँ पाक्न आँट्यो होला, तर अहिले देखिहालेँ पाएको छैन, यो त झन् भर्खरै हालेको। आगो फ्लेम सानै भएछ नि त साह्रै, सकेन अब।
के गर्छु
ल अब चाहिँ खाने बेला भेटौँ। त्यो राखेको उभियो नि किमरा भेज भनौँ या भेज जतिकै छ।
होइन, मैले मासु मासु चाहिँ हालिदिएँ, उब्रिन्छ जस्तो लागेको थियो कि बादमा थपेर खाएको।
ए हो, यो चाहिँ भेज हो, भेज।
निम्बु कसले निचोरेर हालेको छु?
निम्बु मैले खाएको अघि।
कुन त
यो चाहिँ नन भेज। त्यो त हामीलाई पनि उयसमा हाल्नुपर्छ होला बटुकामा है।
कोपीले खोक्छ नि हौ।
अचार चाहिँ हो, गोलभेडा, तिल, अरू केही भोटमास पो हेरेर झन्डै मैले डल्लो डल्लो के भन्छ नि त्यसलाई,
मरिच, Black pepper.
मरिच। ल चाख्नु त कस्तो भएछ?
के त कस्तो हुँदैछ त? तेल कति छ आमा?
ठिक भयो, कम्ती हालेको। यो चाहिँ हाम्रो कडा हुनेछ, कडा
कस्तो छ आमा?
तेल चुहिरहेको छ।
होइन, त्यो पानी हो, पानी हो।
हामीले पो थपेको त। आम्बो
कस्तो यो होइन।
होइन, तेलै हो,
वाउ, चेन्ज गरौँ। ल
यस,
कस्तो भएछ?
तेलै तेलै
यसलाई चाहिँ भन्छ जुसी,
यसमा त कति तेल हाल्दै।
यहाँ त छैन त,
छैन हो,
त्यो मुनि पानी होइन मुनि। लु खायो हामी। आमालाई चाहिँ अचारको
म त उयो
कति दिन बाद भनेको जस्तो खान पाएँ। आमालाई पो गरिरहेको छ मैले कल त,
के मलाई गरेको अन्त यस्तो नम्बर पो अन्त
म नानीलाई गरेको नि त यो चाहिँ। मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा मुस्ताङमा। छपरी भाइ यता हेर।
एक्जाम चालु हुँदैछ कसो चाहिँ गर गर भाइ गर।
झिमझिमाउने आँखाले भन्ने ज्ञान आउन आँटेको छ अब छपरीको लागि।
अहिले त झन् के के गर्नु थालेको छ नि कति सिंह भाइले।
यो तेलहरू चाहिँ हेर्नु ताल भने तुरुरु
यहाँ त तेलै तेल
ए आएको छ के कस्तो चाहिँ
प्लिज नानी ल
हालेको।
79
हाम्रो भाइको इक्जाम हुँदैछ, पुरै नानीले पढाउँदैछ
जम गरेर खाएको
कम्पोजिट नम्बर अघि मैले बिर्सेँ।
आइसा जम गरेर खाएको मलाई
कम्पोजिट नम्बर के हो? अँ देखेँ मैले।
एकदम
नबनाऊ नानी, उसले पढाइरहेछ नानीलाई।
पढ्न यता किन यहाँनिर यहाँ
कुट्दैछ, दिदीले भाइलाई कुटिरहेछ।
गर्न है छिटो गर, गर छिटो। के भइसक्यो म त सुधा भाइलाई कराउनु।
राख्नु भाइलाई कराउँछु।
ल राख नानी।
पुरा म त खान सक्दिनँ तेलै बेसी भयो।
गर यार सुधा। गर्दै गर्दैन यत्रो बिर्सिरहेको।
ल कस्तो लाग्यो नानी? यो चाहिँ मलाई साँच्चै आज चाहिँ मन पर्यो।
त्यस्तो मोमोले त तेल हुरुरु पिउँदा भयो नि आमा, एउटा दिनु नि, एउटा मात्रै हो र।
तेलै तेल छ यसमा,
मोमो चाहिँ एकदम भचाएर खोलेर खाने होइन नि, टम्मै भित्र किमा देखाउनै हुँदैन, जति देखाएँ बनाउँदाखेरि देखाउनुपर्छ। तर खुवाइ चाहिँ उहाँ आउनु भएन मात्रै हुन्छ नि। त्यो भयो।
तेल बेसी भएर म तालाक भयो।
लौ
तेलै छ यसमा।
जुसी देखाउनु त कतिको जुसी हुन्छ। आम्मा
माथिबाट निस्किने
ल यो त अघि नि आम्बो
खाँदिनँ,
ल मिठो भयो। यता अलिकति जुसी बेसी लाग्यो, कम्ती खायो, मैले चाहिँ धेरै खाएँ, 10वटा खाएँ होला मैले।
खाएन त्यत्रो
खाएन मैले हो र,
डल्लै छ मोमो।
उपर हो दुई सेट डल्लै छ पर। ल एनिवे दामी चाहिँ दामी भयो। धेरै पछि जुसी बेसी भएर यता खानु सकेन, भोलि खान्छ फ्रेस भएको बेला। डिल यस। ल thank you for watching, tata bye bye. त्यो खान्छ नेक्स्ट टाइम भेटौँ है।